निर्मलजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब एउटा ऐतिहासिक कुरा गर्दाखेरि नेपालमा सरकार बनेपछि प्राय कि चीन कि भारत जाने प्रधानमन्त्रीहरूको परम्पराका कुरा गर्दा बालेन्द्र शाह प्रधानमन्त्रीले अहिले करिब 1 वर्ष 2 वर्ष म कहीँ हिँड्दिनँ भन्ने कुरा छँदैछ। तर नेपालकै शक्तिशाली पार्टी, अहिलेको इतिहासमै भएको शक्तिशाली पार्टी भनौँ, तपाईँलाई थाहा छ, करिब 2/3 बहुमतको सरकारको पार्टीको सभापति रबि लामिछाने अत्यन्तै चर्चा र अत्यन्तै लोकप्रिय व्यक्ति देश विदेशमै, र उनको मुद्दा पनि जटिल मुद्दा भन्दा भन्दै अहिले उनको मुद्दा पनि न्यायालयले एक किसिमको किनारा लगाएको अवस्थामा उनी अत्यन्तै खुसी र उनका समर्थक खुसी हुने कुरा त छँदैछ। उनी शक्तिशालीमा हुने कुरामा उनको क्लिन चिट को कुरा आयो र यो सँगसँगै रबि लामिछाने राजसभा सभापतिको हैसियतमा भारत जाने कुरा चर्चा छ, जबकि मैले अघि ब्याकग्राउन्डमा भनि हालेँ प्रधानमन्त्री नजाने भएपछि उहाँ जाने। यसले के देखाउँदैछ? परम्परागत हेरेर नेपाल भारतको सम्बन्ध, पहिला पहिला प्रधानमन्त्री जाँदाखेरिको कुराकानी र नेपालको राजनीतिमा पर्ने प्रभाव पर्ने कुरा, विगतमा जनयुद्ध त्यहीँबाट भएको, प्रचण्डले कम्फर्टेबल सरकारको कुरा गरेका र अहिले रबि लामिछाने भारत जाने कुरालाई अलिकति विस्तृतमा बताइदिनुहोस् न आनन्दले जनतालाई, यसलाई कसरी लिन सकिन्छ?
पहिलो अब हामी यताबाट जाउँ है, ठाउँमै पुग्दा हुन्छ। रविको मुद्दा एकाएक हुन त प्रस्ताव पहिल्यै लिएर आएको छ यो सरकार आउँदैखेरि, भनेको सुशीला सरकार आउने बित्तिकै जेनजी आन्दोलनदेखि नै गतिविधिहरू दुइटै शङ्कास्पद छन्। होइन, हामीलाई चाहिँ शङ्का लाग्छ है, जनताको विश्वास यसैमाथि छ। यो सफल भएमा तपाईँको र मेरो कल्याण छ। यो सरकार सफल भएर गएमा, यो सरकारले नचाहिँदो काम नगरिदिएमा तपाईँ हामीलाई राम्रो हुनेवाला छ र हाम्रो कामना यतिका लागि गरौँ, यो सरकारले त्यति गरोस्। न्यायालयमा तपाईँको दबाब बढी छ। यो न्यायालयमाथि प्रश्न किन उठाउने भन्दा भन्दै चित्त नबुझिया कुरो भन्नुपर्ने बाध्यता भयो।
भनिदिनुहोस्।
न्यायालयमा दबाब भयो। अब यतिसम्म दबाबको कुरो सुनिन थाल्यो कि प्रभाव भनेको त्यस्तै अवस्था परेमा न्यायालयलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय निकायले पनि न्यायालय प्रयोग गर्छ, हाम्रो न्यायालयलाई त्यसले प्रयोग गर्छ भनेर बेला बेलामा अभिव्यक्तिहरू आउँछन्। यो अभिव्यक्तिबाट पनि शङ्का सिर्जना हुन्छ। जस्तो चार्ल्स शोभराजले के भन्यो भने यतिसम्म व्यङ्ग्य गरे कि काठमाडौँको एयरपोर्टबाट म हात्ती छिराइदिन्छु,
हो,
होइन? अर्थात् यो खुलेआम हात्ती भने पछाडि त्यो पनि देख्दैन नेपाल सरकारले, त्यसका आँखा बिर्को लाए, पैसाको बिर्को लगाइदिएपछि, होइन, त्यसको आँखा बिर्को लगाइदिए पछाडि हात्ती छिराए पनि देख्दैन नेपाल सरकारले, त्यसलाई पैसा भए हुन्छ भन्नेको यो सन्देश बाहिर जाने गरी शोभराजले बोले। अहिले का गतिविधि हेर्नुहोस् तपाईँले, नेपाली काङ्ग्रेसको डिसिजन हुँदै गर्दाखेरिको कन्डिसनको तदारुकता, निर्वाचनमा तदारुकता, चाहे निर्वाचन आयोगको चाहे उसको, दुइटै कुराहरू हेर्नुहोस्। न्यायालयको त्यसमा दुवै पक्षमा एउटा पक्षले आएको फैसला नाइ भन्न पाएन, तर उसको हृदयले नाइ भन्न सक्ने अवस्था रहेन, होइन? उनीहरूले हाम्रा जम्मै कुरा सुनवाई भएन भन्ने कुरामा यो हाम्रो व्हाइट बडी समूह एकदम छ। अहिले पनि तपाईँले मिन विश्वकर्मालाई सोध्ने भनेदेखि हामीलाई अदालतले अन्याय गर्यो भन्छन्, अदालतले नेपाली काङ्ग्रेस टुक्र्याइदियो भनेर आरोप लाउन भ्याइसके जस्तो लागेको छ मलाई शेखर कोइरालाले। संसदहरूले बहुमत संसदले प्रतिनिधि सभालाई विघटन गर्न पाइने छैन भनेर मुद्दा हालेर लिएर गए। हुँदै नभएको धाराबाट स्थिति सुशीला कार्कीलाई सरकारमा पुर्याइयो, तर न्यायालयले मलाई त्यो पुर्याउनु आवश्यकता त्यो एउटा छुट्टै पाटो हामीले धेरै पटक व्याख्या गरिसकेका छौँ। तर न्यायालयले तत्कालीन संसदलाई को छिनोफानो बेला गर्दैन, निर्वाचन भएको भोलिपल्टदेखि औचित्य समाप्त भनेर सिद्ध्याइयो हो। पेशी नै तोकिएन, साह्रैको साह्रै लिएर गइयो। अस्ति दिनेश त्रिपाठीले हालेको मुद्दा दरपिट गरिसकेपछि दरपिट गर्न पायो, अधिकारको मुद्दा नलिने, दरपिट विरुद्धको मुद्दामा दर्ता गर्नुपर्छ भनेर रजिस्ट्रार न्यायालय छोडेर भागे।
यो त गलत हो। स्वार्थ यति हो, सपना हुँदाखेरि रजिस्ट्रारलाई प्रब्लम। अब हाम्रो मनोज श्रीमान आइसके पछाडि भोलि न्यायाधीश नियुक्तिमा र अहिलेका रजिस्ट्रार परे भने अन्यथा मान्नु परेन। त्यो भयो भनेदेखि प्रमाणित भयो। के प्रमाणित भयो? रजिस्ट्रारले आफू न्यायाधीश हुनका निम्ति आफ्नो कर्तव्य छोडेर अफिस टेबलमा बसेर त नाइ भन्न पाइन्न, कानुन त थाहा छ, त्यो न्यायालय हो। टेबलमै नभए पछाडि म नभएका बेला आएछ भ्याएन, भोलि त्यही दिन त के सुशीला श्रीमानको भोलिपल्ट त के उसको मनोज श्रीमानको त सार्वजनिक सुनवाई गरेर उही दिन नियुक्ति गरिकन उही दिन त शपथै खुवाइदिए। संसदीय समितिमा एक दुई दिन सुनवाईको लागि कुरौँ न भन्दाखेरि कुरेन। भनेपछि राजनैतिक स्वार्थमा जम्मै छ। अब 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 हामी आयो हुन्छ रवि लामिछानेबाट। यति दृष्टान्त भने पछाडि मुख छोड्नेहरूले नपाउलान्, कारण यो भन्छ। अब रवि लामिछानेलाई एकाएक हिजोबाट रवि लामिछाने लगायतको हिजो सुशीला श्रीमानकै पाला गरेको छ है, फेरि त्यो होइन, पहिलाको सरकार ढलेपछि गरेको छ। पहिलाको सरकारले रवि लामिछानेमाथि अन्याय गरेकै हो भन्न पाउँछु म। रवि लामिछाने चोखो भन्न सक्दिनँ, तर पहिलाका सरकारले गरेको अन्याय हो। रवि लामिछाने चोखो होइन होला, उसले गरेको हो।
अत्याचार गरेको हो,
तर यसलाई बाहिर निकाल्दाखेरि यो सबैभन्दा गलत रवि लामिछानेको यो कदम मलाई चित्त बुझेन।
न्यायालयले गरेको छ, तपाईँले नबुझेर हुन्छ।
गर्नु हड्डी मुनि राखेर घरबाट हड्डी हटा भने हड्डीलाई माटाले पुरेर त्यहाँमाथि मार्बल हाल्थे क्या।
अनि
रवि लामिछानेको मुद्दाको म पहिलो सुरु मितिदेखि नै भनाइ के भने नि, आज यो त सबैभन्दा खतम नि, चाहे सुन्नुहोस् है, चाहे नखुबाट बाहिर निक्लिआओस् चाहे हिजोको मुद्दा फिर्ता ल्याओस्, दुइटै गलत हो।
तर अब किन
गलतलाई गलत भन्नुहोस्, गलत हो, मेरो दृष्टिले पूर्ण रूपले गलत हो, गलत है। म
रिगल ढकाललाई त निकालेको न्यायालय हो, अनि तपाईँले नपत्याएर हुन्छ?
सुन्नु न, म भन्दैछु त होइन, पत्याउने हो र भने सकिसक्यो काम।
रवि लामिछाने क्लिन चिट भइसके,
मेरो गफ मात्रै सुन्नुहोस् क्या, मेरो अरू होइन। चित्त मैले भनेर केही लाग्नेवाला पनि छैन, के पनि हुन्न, गलत हो। मैले गलत कसरी भने भने हिजो रवि लामिछानेलाई नक्कुबाट निकालेर ल्याउँदाखेरि त्यो पनि गल्ती काम हो, हिजो अहिले मुद्दा फिर्ता गर्ने पनि गलत हो। अब मैले गलत किन भने नि, यदि यो मुद्दा कास्की जिल्ला अदालतबाट विचाराधीन मुद्दा हो नि, त्यो फिर्ता लिने सरकारले अटोनोमीले फिर्ता लियो, फिर्ता लिनुभन्दा पेशी चढाएर फरफार गरिदिएको थियो भने कहिल्यै नउब्जिने गरी त्यो रोग निको हुन्थ्यो। एक ल अब उब्जिँदैन, छोडिदिनुहोस् त्यो पनि। तर अहिले पनि के गलत भयो, हिजो रवि लामिछानेले नखुबाट छोडेर आए पछाडि 5-7 हजार अपराधीहरू सडकमा छन्, फिर्ता आएनन्।
उसकै कारणले नभनौँ न, रविले जम्मै जम्मै जेलको जिम्मा लिएको हुन्छ रविले, अनि
नगराउनुहोस् तपाईँ, फेरि तपाईँ नगराउनुहोस् नि, उसले फोरे पछाडि जम्मै गएको साँचो, त्यो साँचो ताल्चा खोल्ने साँचो रवि हो।
कहाँ उसको नाम लिएर भन्नु भाइ साहब? सोलु खुम्बुका कैदी छुटेका छन्, रवि त्यहाँबाट कसरी
हो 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 भने यसको रवि लामिछाने साँचो
जे पनि रवि नै हुन्छ
छोडिदिनुहोस् न, अरू मलाई भन्न दिनुहोस् के, व्याख्या गर्न दिनुहोस्, अरू पर्दैन।
होइन? तपाईँले सुन्नु पनि पऱ्यो नि,
सुन्न मलाई किन सुन्ने त्यो, तपाईँ रविलाई जो कुरै नगर्नु, गल्तीलाई गल्ती भन्ने हो।
होइन? जे कुरा पनि रविले भन्ने त अनि
होइन, मैले जे कुरा नि रवि भनेछु, जे कुरा नि रवि भने होइन नि त। रवि लामिछानेलाई भित्र जागेको दिन छ नि, यो दुईवटा मुद्दा हालेको छ नि, ती अपराधीहरूले गरेको न्याय नै हो क्या। मलाई राम्रोसँग बुझ्नुहोस्, म रविको विरोध गरे होइन, गलत गलत के हो त्यो दिन रविलाई गाली नगर्नुहोस् न, रविको रासोपालाई भन्नुहोस् न, मनिष झा, डिपी अर्याल, एकनारायण, दानबहादुर लामिछाने, सुमना, यी सबै, ज्वाला सङ्ग्रौला याद छ नि तपाईँलाई 24 गते, 24 गतेको काण्डमा रवि लामिछानेले त आरोप लाउनु पनि ऊ संलग्न भए पनि गलत हो, मलाई थाहा छैन भने ऊ संलग्न भएर उसले हातमा फोनै दिएर सबै सेटिङ रवि लामिछानेले गरे भए पनि रविले गरे भन्नु मभन्दा मूर्खलाई अरू कोही हुँदै हुँदैन।
सुमना पनि जोडौँ न त्यति बेला होइन?
किनभने जेलभित्र बसेको कैदीले र हस्पिटलमा एडमिट भएको बिरामीले मार्केटमा अपराध गर्दैन।
अनि कसरी रविलाई दोष लाउने त?
सुन्नु न, मार्केटमा अपराध गर्दैन।
जे कुरा
तर तपाईँले कहिलेकाहीँ फिल्म देख्नुहुन्छ नि, हस्पिटल भर्ना हुने, हाम्रा यहाँ हुँदैन, हाम्रा हुँदैन, म भनौँ हाम्रा नभएको कुरो गरौँ म, यहाँ हुँदै हुँदैन।
त्यो फिल्ममा मात्रै हुने कुरा हो क्या।
यहाँ कहाँ हुन्छ? ग्रान्डीमा पहिला गएर भर्ना भएर त्यहीँबाट गाडी चढेर त्यो बुढा नीलकण्ठमा व्हाइट बडीको डढिया घर प्रेम आले त्यहाँ बसेर शेरबहादुरसँग सेटिङ गरेर 23 जना एमालेका सदस्य मेरो जिम्मा, मैले पार्टी फुटाएर लिएर आए पछाडि मन्त्री चाहिन्छ भने पछाडि पाइस एग्रिमेन्ट सिद्ध्याएर 7 जना सभासद प्रेम आलेले किनेर ल्याइदिए होइन, प्रेम आलेले किनेर ल्याइदिए होइन, एमाले फुटाएका दिन। अनि त्यो दिन फेरि फर्केर ग्रान्डीमै को प्रेम आले। अनि जब पार्टीले सोद्धाखेरि एमालेमा प्रेम आले र किसान श्रेष्ठको नेतृत्वमा माधव नेपाललाई सहयोग गर्नलाई ओली समूहका मान्छे जाँदैछन्। हो कि होइन भन्नु न मलाई। अनि यति भइसके पछाडि अनि त्यस पछाडि प्रेम आलेलाई प्रश्न चिन्ह उठ्न सोद्धाखेरि नेकपा एमाले प्रश्न सोधे पछाडि म हस्पिटल छु भने हो कि होइन, भने हो कि होइन? अब राजनीतिमा यति कुरा गरे पछाडि होइन, मैले एउटा उदाहरण दिए पछाडि उदाहरण दिइसक्यो यहाँ। अब त्यति भए पछाडि रवि लामिछानेको यदि त्यो दिन उनीहरूले त्यहाँ फुटाएको थिएन भने नि अन्तविद्रोह हुँदैन थियो। सिंहदरबार र काठमाडौँका यी जब यी छन् नि घरहरू र मन्त्रीका घरहरूमा यहाँ आगो लागेको थिएन भने नि गाउँको मेयर र वडाध्यक्षहरूमा आगो लाग्दैन थियो।
त्यो कनेक्सनको कुरा गर्नुभयो तपाईँले,
कनेक्सन होइन त्यो, यस्तो हुन्छ क्या अहिलेको। अहिले सामाजिक सञ्जालले के गराइदियो भने नि, म तपाईँलाई भन्दै जान्छु के गराइदियो भने काठमाडौँमा एउटा घटना घट्यो, के कारण भने पछाडि जनताले बुझिसके पछाडि उही दिन उतिखेरै काठमाडौँ जल्या देख्ने बित्तिकै त्यही छेउमा भएको मान्छेले जलाइदियो। जस्तो म पाँचखालतिर किन जलाएको तिमीहरूको हाम्रो चौकी सक्यो भनेको फलाना फलानाले आगो लगाएका हुँदैन भन्दा पनि मानेनन्। अब काठमाडौँ जलाइसके हामी पनि जलाउने भने दुई चारजना बाउचिया गएर जलाइहाले। झनै नगरपालिका भवन पनि जलाउने भने थिए, त्यो हामी 10-20 जनाले जोगाउन सफल भयौँ। भोलि बिहान त फेरि हामीलाई चाहिन्छ पालिका त, खर्च हाम्रै हो, हामीले जोगाउन सफल भयौँ भन्ने मान्छेहरू मैले भेटाएको छु। जलाउन जानेहरू पनि थिए गाउँदेखि यहाँसम्म। त्यो हुन्छ क्या त्यो अहिले सामाजिक सञ्जालले देखाइदियो। भारतमा पार्टी खडा गर्नलाई कति बेर लाग्यो कके आन्दोलन एउटा शब्दबाट। साङ्लो बुढोले के अरे अहिले कति दिन भयो साङ्लो बुढो कति भयो त? भुसको आगो सल्केजी गरेर सल्क्यो कि सल्केन? हो, त्यही भुसको आगो हो। यसमा नाइनास्ती नभन्नुहोस् क्या, हामीले भोलि बिहान गएर अर्का यस्ता कमजोरीहरू नहुन्, कमजोरी नहुन् भन्न निम्ति भने शब्द हो यो एक।
ल भारत भ्रमणको कुरा गर्नु
अब रवि लामिछानेलाई त्यो गरियो। अब मलाई भन्नुहोस्, मुद्दा लुकाइया छ। यो मुद्दामा रवि लामिछानेलाई यदि त्यहाँ आजको दिन त्यो मुद्दा लिएर गएर जिल्ला अदालतबाट लिएर गएको भए रवि लामिछानेले सहकारीमा ल्याप्चे हानेको छ?
छैन,
सहकारीमा माग फार्म राखेको छ? छैन, होइन? के हामीलाई भन्नु पर्यो मैले गोप्य रूपमा गरेको थियो, म फस्ने ठाउँ थियो, फस्ने ठाउँ भएको हुनाले मैले यसरी होइन माथिबाटै जवाब दिनु पर्थ्यो, तलबाट म उम्किने ठाउँ थिएन भन्नु पर्यो रवि लामिछानेले। होइन, मैले तलबाट रवि लामिछाने हामीले सुनेको कुराले त उता स्वतः मुक्त हुन्छ त, स्वतः मुक्त हुन्छ। मलाई अहिलेसम्म पनि कन्फिडेन्ट के छ भने नि, रवि लामिछानेले राखेका धरौटीका चेकहरू च्यात्ने हो साट्ने होइन, च्यातिन्छन् साटिँदैनन्। किनभने रवि लामिछानेका धरौटीहरू म सहकारीका ऐन अन्तर्गतबाट सजायको भागीदार हुने रवि लामिछाने छैनन्, यो अहिलेसम्म मैले जानेको कुरो यति। अब त्यो मान्छेलाई यदि दुइटै अदालतबाट, त्यो जिल्ला अदालतबाट यी मुद्दाहरूमा चाहिँ दाबी नपुग्ने, सरकारको दाबी नपुग्ने भनेर फैसला आएको थियो भने नि रवि लामिछानेको हकमा दाबी नपुग्ने, हराएको जीवी राई अहिलेसम्म हाजिर हुन नपाएको हुनाले ऊ दोषी करार, छवि रविको जस्तै सङ्गत हो भनेदेखि ऊ पनि के भयो, प्रमाण पुगेन। यसरी निस्किया भए एकमुष्ट 50औं जनामा 50का 50 जम्मै रवि जस्तै निर्दोष हुन् त? हुन्।
नहुन सक्छ नि त।
जीवी छ भने सँगै जीवी अपराधी होइन भन कि जीवी अपराधी होइन, ल छोडिदियो त अदालतले, जीवीको सम्पत्ति छानबिन गर्नु परेन। अब 16 अरब कसरी पर्यो त?
अब
उसको सम्पत्ति शुद्धिकरणको मुद्दा र त्यो सङ्गठित अपराध दुइटै आउट भए पछाडि अटोनोमीले फिर्ता लियो त हो यो गल्ती भने मैले
अब बुझ्नुभयो जनताले
बुझ्छ बुझ्दैन थाहा छैन। रबि खराब भन्ने बित्तिकै त्यतिखेर लेखिसकिहाल्छ नि, तेरो बाउ जान्ने छस् त योभन्दा त सबैभन्दा जान्ने भनेर लेखिहाल्छ नि उसले।
भविष्यको प्रधानमन्त्री रबि भन्ने कुरा आइसक्यो नि। अब यो क्लिन चिट गएपछि भारत भ्रमणको कुरा, त्यहाँको राजनीति भनिदिनुहोस् न।
अब भन्छु म भविष्य मलाई थाहा छ। म सुन्नु न, मेरो होइन यी सबैले जतिसुकै भएर मलाई ताप्लेजुङ्गा बसेर लेख्ला अर्काले होइन, रबि लामिछानेलाई गाली गरिस् भनेर होइन, मलाई अब मलेसिया दुबई कतार बसियाले लेख्ला होइन।
मलेसियाबाट
मेरो गाउँको सबैभन्दा नजिकको एउटै पालिकामा जन्मिया मान्छे हुँ।
म
अहिलेसम्म काभ्रेबाट कोही पनि प्रधानमन्त्री भएको छैन, काभ्रे जिल्ला जन्मिएर कोही पनि प्रधानमन्त्री भएको छैन।
हो
जुन दिन रबि लामिछाने भन्ने मान्छे काभ्रे जिल्लाबाट प्रधानमन्त्री भयो भने हाम्रो जिल्लाबाट पनि प्रधानमन्त्री भएको छ भन्न पाउने मान्छे म।
गौरव गर्नुहुन्छ तपाईँ
जिल्ला हो र मेरो त पालिका, मेरो त मुहाने, म एउटै हो, ऊ मुहाने म चुहाने हो।
एउटै। ल यता जाउँ भारततिर।
अब यो मान्छेसँग मलाई अप्ठ्यारो केही छ र? तर मैले तपाईँले सोध्ने विश्लेषक भनेर म जे देखेँ त्यही भनिदिने।
ठिक छ, अबको राजनीति भारत गएपछि के हुन्छ?
सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस् है।
किन यो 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 राजनीति कसरी जाँदैछ नेपालको?
अब यसरी मुद्दा फिर्ता,
यता क्लिन चिट हुने बित्तिकै रबि भारत।
अब यो जम्मै ब्याकग्राउन्ड किन बनाएको मैले थाहा छ तपाईँलाई?
करिब 15 मिनट बनाउनु भयो तपाईँले ब्याकग्राउन्ड।
बनाएँ होइन मैले, यो ब्याकग्राउन्ड किन बनाएको थाहा छ तपाईँलाई? कतै हिजो अदालतलाई पनि मुद्दा नहेर भनेर 6 महिनासम्म हो संसद विघटनका विरुद्ध संसदहरूले हालेका मुद्दा पेशी नै नचढाइकन सार्दै सार्दै लिएर जानु र अहिले त्यो सिद्ध्याएर रबि लामिछानेलाई भारत लानु, दुईटा एङ्गलले हेर्छु। एउटा सबैभन्दा खुसीको होस् त्यस्तै बालेन शाहले म केही समय या थिति नबसालेसम्म दुई चारवटा अर्जेन्टली काम हानिहाल्नुपर्छ। यही तातेको बेला जसरी सुकुम्बासीमा डोजर हानियो, जसरी 24 घन्टाभित्रै ओली समातियो, यो बेला जनताको पूर्ण रूपले समर्थन हुन्छ। भोलि मेरो क्रेज घटे पछाडि यो काम गर्नलाई मलाई गाह्रो पर्छ, क्रेजमै ठोक्ने हो, व्यवस्थित गर्ने हो भनेर बालेन शाह लागेको यति भइदिएको भएदेखि तपाईँलाई र मलाई खिल झिक्नुपर्छ भनेको छ रबि लामिछानेले। खिल निकाल्छन् भनेदेखि आइया आएन भन्न पायो, भगवान् पारेर भन्नु पायो नि त्यो शब्द। तर आज बालेन शाहदेखि बजार मार्केट सबै हेरेको छ, को को दुश्मन? पहिलो कुरो बालेनलाई संसदीय दलको नेता बनाउने जम्मै भागी भागी हिँडेका छन्, जवाफ दिन नसकेर बोल्न पाउनु छैन, तिनलाई रिस उठ्या छ
रासोपा
रासपा। यसमध्ये अब सबैभन्दा च्याखुरीले बोलिसकिहाले होइन, धादिङकी खेताली आशिकाले ए भन्दैन त्यो त खेतालोलाई मान्ने हुन 5 वर्ष कुर्नुपर्छ भने
मान्यज्यू नै भनौँ न, त्यसो नगरौँ न, जनताले जिताएको हो, प्रत्यक्ष निर्वाचित हो कि
तपाईँ भन्नुहोस् न, मलाई किन दिनुहुन्छ? म प्रतिनिधि भन्ने शब्द भनेको प्रतिनिधि भने आफू नभएर पठाउने हो, यो शब्द बुझिया मान्छे म। माननीय भने तपाईँको मान्न योग्य काम गरे पछाडि मान्य हुन्छ, माननीय भोट दिएर हुँदैन, माग्ने माननीय होइन, दान दिने सक्नुहुन्छ।
त्यो त रविले भनिसकेको छ, ठिकै छ त्यो बुझ्नु।
यस्तो होइन, मैले अब त्यसलाई व्याख्या गरिराख्नु परोस्। अब हामीहरूको प्रतिनिधि भनेको प्रतिनिधि भन्दाखेरि यिनीहरूले हामी सर्वस्व ठुलो भन्ठाने, हिजोकाले पनि त्यही गरे, अहिलेकाले पनि त्यही गरे। त्यो गरे हुनाले मैले यो खेतालो भन्ने शब्द प्रयोग गरे हो। वास्तवमा उनीहरू जनताका प्रतिनिधि हुन्। प्रतिनिधि भने जो जान सक्दैन उसले पठाउने हो व्यक्ति, पठाएको व्यक्ति लाए अराएको काम गर्न पठाउने मान्छे हो। लाए अराएको मान्ने गर्ने काम गर्ने मान्छेलाई खेतालो भनिन्छ होइन। तपाईँको अहिले मुख्य सचिवलाई पनि अहिले तपाईँले र मैले अनागमा यहाँबाट व्याख्या गऱ्यौँ भने नि अदालतमा मुद्दा हाल्न पाए लिएर जाँदाखेरि पनि राष्ट्र सेवक कर्मचारीमाथि दुर्वाच्यपूर्ण वाचन गरेको कारणले निजलाई साइबर क्राइम अन्तर्गत कारवाही गर्नु भनेर राख्छन्। अगाडि झुन्नु क्या त्यो शब्द राष्ट्र सेवक, सेवक भनेको सेवक भनेको खेतालो कि नोकर?
ठिक छ, यता भारतको बिर्सिनु भयो तपाईँले। अबको राजनीति
अब भयो, अब यिनीहरूले भनिसके। म तपाईँ अब आएँ है। अब सर्लक्क बालेन शाहदेखि चाहिएको के छ भने बालेन शाहले के गर्दैछन् र दुई देश कुनै पनि देश मित्र राष्ट्रहरूसँगको सम्बन्धमा चिसोपन नआओस् र म 2 वर्ष देश भ्रमण नगर्ने भएको हुनाले अहिलेलाई मेरो प्रतिनिधि स्वरूप हाम्रो पार्टीको अध्यक्ष जसको सरसल्लाहमा हामीले राज्य सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ एकजना पात्र हाम्रो सभापतिज्यू मित्र राष्ट्रहरूसँगको समन्वयको लागि जानुहुन्छ, म यहाँ केही काम गरिसके पछाडि मात्रै अनि राजकीय भ्रमण गर्छु भनेर बालेनले भन्न नपाउने हो र? त्यो भनेको छ भनेदेखि योभन्दा ठुलो छाती कसको हुन्छ? छाती पनि ठुलो भयो नि त। एक है यो भनेर गएका छन् भने रवि लामिछानेलाई पनि फाइदा, भोलिको रासोपालाई पनि फाइदा, त्यो तपाईँलाई र मलाई पनि फाइदा। किनभने हामीलाई राम्रो गर्ने पार्टी गजबको भएर आयो भने होइन, खेता मकै गजबका यत्र यत्र डाक्ला भएर ठुला भयो भने हामीलाई के फरक पर्छ? हामीलाई हाम्रो खुसीको सीमा रहन्छ? रहँदैन भने यो राम्रो भएको सबैभन्दा स्वागत योग्य। अब मैले शङ्का व्यक्त गरेँ, राम्रो त गराउनै पठाएको हो शङ्का। बालेन शाहदेखि विभिन्न प्रश्न उठ्न थाले। सबैभन्दा रुष्ट सभासद के संसद भवन बोल्न आएनन्, दिनौँ कराएका छन्। आज कराए कराएन, बस्यो कि बसेन, आज बसेको छ, भोलि बस्छ, आज आइतबार बिदै छ, भोलि बस्छ। त्यहाँ तिनीहरू रुष्ट। रासोपाबाट मन्त्री खान्छु भनेर रवि लामिछानेको पछि लागेको मान्छे बालेन शाहले सिङ्गल टिम मन्त्रीमण्डल चलाइदिँदाखेरि त्यो कता कता चसक्क परेको छ।
रुष्ट रुष्ट
परेको छैन होला, पर्दैन पर्दैन भन्नु न, यो भन्न पो मिलेन मैले, पर्दैन। लङ्गुर पूजामा त तिनवटा पर्दै भयो हुन्थ्यो भन्छ मान्छे, तास खेल्दाखेरि त माला आओस् भन्छ मान्छे, सांसद भएको मान्छे मन्त्री पद आओस् भन्दैन भन्दैन। म्यारिज पनि छ, अल्टर ठोकिया नि छ, थुत्दाखेरि पुतली आओस् भन्छ, त्यसलाई कति चाहियो? कति चाहियो हो कि भन्नु न? त्यो हुन्छ भने त्यहाँ तास खेल्ने ठाउँमा त त्यति हुन्छ भने अब यो सभासद भएको मान्छेलाई मन्त्री हुने इच्छा हुँदैन। प्रकट गरेका थिएनन्, गृहमन्त्री मै हो, बालन प्रधानमन्त्री गृहमन्त्री मै, राजुले भन्दै हिँडे होइन।
हो।
अनि हाम्रो विश्वराजले गृह मन्त्रालय मेरो मातहतको म आफै गृह मन्त्रालय हुनलाई होइन अनुभव पनि छ, म चलाउन सक्छु भन्दै हिँडे होइन, हो कि होइन भन्नुहोस् न। डिपीले पार्टीबाट राजीनामा दिँदै भने होइन, लास्टमा सभामुख उनलाई राजीनामा दिनु पऱ्यो।
होइन, नेपाल मैले भने नेपालको राजनीतिमा भारतको सम्बन्ध अबको राजनीति
पक्नुहोस्, अब हिर्कौँ, अब हिर्कौँ, सिद्धो है। अब रवि बालेन शाहदेखि संसद रुष्ट, मन्त्री रुष्ट, रासोपा रुष्ट। रासोपा र संसद बोल्न सक्दैन, विपक्षीहरू कुर्लेकै छ, विपक्षी त पहिलेदेखि रुष्ट होइन। अब हाम्रो हरकत साम्पाङ जलनयुक्त, शेरचन्द ओली जन्मजात दुश्मन, तिनलाई गाली गरेर यो पार्टी उत्पादन भएको। त्यसपछि गएर अर्को कर्मचारी तलब सलब बढेन यताउति भयो, त्यसमा रुष्ट छ आफूले खाइपाई आएकोमा। उद्योगपतिहरू त्यही गराइरहेका छन् हो। बिचौलियाहरू यसलाई फाल्ने कहाँबाट? कहीँ कतै बिचौलियाहरूको साँठगाँठमा न्यायालयमाथि सेटिङ भएर रवि लामिछानेलाई छोडिएको भए योभन्दा घात के हुन्छ?
त्यो सेटिङमा हुनसक्छ अहिले
स्वत आमै। अब सुन्नुहोस् यो, अनि त्यसपछि गएर अर्को सबैभन्दा बढी भोट हाल्ने हुकु र सुकु, हुकु र सुकु दुवै अहिले बालनदेखि रुष्ट।
न्यायालय त्यत्रो शङ्का गर्ने हो। कुरो सुको पनि बुझाइदिनुहोस् जनतालाई।
हुकु भने हुकुमवासी मासिक भाडा खाइरहेको थियो, सुकु भने चौधा छाप्रो हालेर बस्या सुकुम्बासी। हुकु सुकु पनि बालनदेखि रुष्ट। यतिखेर एक्लो बालनले जम्मैतिर आक्रमण गर्नु परेको छ। न्यायालय त्यहाँ पनि चौथा ठोकिया आएको छ नि त, यहाँ पनि गरेको छ। अब यो जम्मैका बापाजुत रवि लामिछानेको त्यो फैसला आयो, रवि लामिछानेलाई हिन्दुस्तानले बोलायो। कतै खिचडी पाक्नलाई दाल र चामल यहाँ मिसाइएको छ, अदुवा बेसार घिउ र नुन लिन भारत त गए होइन।
सरकारले दिएको, जनताले दिएको यत्रो म्यान्डेटमा भारतले के सरकार ढाल्न सक्छ भन्नु खोज्नु भएको अथवा के?
अब भन्नुहोस्, म भन्दै जान्छु हो, यो अहिलेसम्म केही फरक परेको छैन। त्यो पठाएको रहेछ भने खाने त तपाईँ र मैले त होइन, थाल भरिभरि घरैमा आउँछ, होम डेलिभरी, जनताको भागा यो खिचडी आइहाल्छ। अब यदि बिचौलियाहरूको चलखेलबाट भएको रहेछ भने रबि लामिछाने उता गएर आउँछन्, आए पछाडि केही गर्दैनन्। रबि लामिछानेले बोल्न पनि मिल्दैन, बोल्दा पनि बोल्दैनन्। अब त सरकार ढाल, त प्रधानमन्त्री होस् भन्दाखेरि हुन्छ हजुर पनि भन्दैनन्,
त्यो भन्न गाह्रो छ रविलाई।
भन्दैनन्। यो म अहिले प्रधानमन्त्री तैँलाई बनाइदिन्छु, अब ठाउँ पाइहालिस्।
भर्खर साम्पाङले त रबि नै प्रधानमन्त्री भनिरहेको छन् नि,
सुन न, त्यो अर्कै कुरा छोडिदिनु न, हरकतको कुरा छोडिदिनुहोस्। यहाँ भनौँ रविलाई त्यो भने पनि ऊ मान्दैन। यतिसम्म म गाउँले नाताले भनिदिएँ मैले, अहिले
त्यो गाह्रो छ उसलाई।
मान्दैनन्। अहिले गाह्रो छ होइन, गर्दैन। चावला पानी हो, म ग्यारेन्टी लिन्छु, मैले नि खाएको हो होइन, त्यही पानी हो, म ग्यारेन्टी लिन्छु, गर्दैन। तर अब उनी भारतबाट आइसकेपछि बजेटले उचित सम्बोधन गर्न सकेन भने अनि पहिलो काम कर्मचारीले ठेल्छ, दोस्रो स्थानीय निकाय र प्रदेश सरकार जहाँ जनप्रतिनिधिहरू जनतासँग ठोकिन्छ त्यो पुरै बालेनको एग्निस्टमा अर्थात् शेरचन्द ओलीको कब्जामा छ, त्यसले डेलिभरी दिँदैन। कर्मचारीले घुस नखाई भात खान नपाउने ठाउँमा भएकोले त्यसले विद्रोह गर्छ जहाँ जनसम्पर्क हुन्छ। जनसम्पर्क नहुने ठाउँको कर्मचारीले घुस खान पाएको छैन, पाउँछ? जहाँ जनसम्पर्क हुन्छ त्यसले घुस खान पाइन्छ, त्यसले जनसम्पर्क हुने ठाउँमा काम गर्दैन, ढिलासुस्ती गर्छ। जसको कारणले गर्दाखेरि यो सरकार आउँदा नि त्यस्तै भयो भन्ने हुन्छ जनतालाई। त्यसको पनि विरोधको माथि खनिन्छ, बालेनमाथि खनिन्छ। अनि व्यवसायीहरू त्यही माथि खनिन्छन्, विपक्ष त्यही खनिन्छ। हेर्नुहोस्, अब हुकुसुकु ती खनिन्छ। यी सबै खनिसके पछाडि यो पुरानो तिनवटा शेरचन्द ओलीहरूलाई देशमा खुरापात राजनीति गर्नलाई पारङ्गातहरू छन् उनीहरू। खुरापात राजनीतिमा पारङ्गात होइनन्, होइन हो कि होइन भन्नुहोस् न। अनि तिनीहरूले बालेनमाथि र खनिँदै जाँदाखेरि अब के हुन्छ तपाईँलाई थाहा छ? बालेनको कारणले रासोपा सिद्धिने भयो भने पछाडि रबि लामिछानेलाई बाध्यात्मक रासोपाभित्रबाट दबाब दिइन्छ बालेनसँगलाई तला। रासोपाको भविष्यका निम्ति आफू उसले अब बालेनलाई खबरदार गर्नुपर्छ पर्दैन? जुन दिन खबरदार गरो त्यही दिन पाण्डुले माद्रीसँग जुन दिन अँगालोमा बाँधिए पक्लकै त्यही दिन सराप परेको थियो। दुध र कागतीको मिलन जुन दिन हुन्छ त्यो उतिखेरै छिना निक्लिहाल्छ। छिना निस्किन्छ कि निस्किँदैन? अनि अब रबि लामिछानेलाई त्यो भइसके पछाडि यो विद्रोह निकालिन्छ अनि रासोपामा रासोपा संरक्षण गर्न पाइन्छ। रबि दाईले नै प्रधानमन्त्री हुनुपर्छ भने पछाडि आम जनताले भोट हाले 52 लाख मध्येले बालेन र रविमा जसले प्रधानमन्त्री चलाए पनि तिनलाई केही मतलब छैन। छ केही आपत छ? घन्टीमा भोट हाल्ने मान्छेले बालेन पनि रासोपामा मिल्या हुनाले अब यी दुईटाले देश चलाउँछन् भने भइगयो भनेर भोट हाले हो नि, हो कि होइन भन्नुहोस् न। यिनीहरू दुईटामा अब बालेन बोल्दै बोल्दैन, अब रबि दाईले चलाए नि हुन्छ। यो भाष्यले बहुमत प्राप्त गरौँ भने अनि त्यस पछाडि अब देश गडबडमा गएको गएन हो। त्यो दिन आउँछ भने अब तर के भारत गएको अदुवा, बेसार, नुन, घिउ, दाल चामल यहाँको खिचडीको मुख्य भाग भने दाल चामल हो नि त। दाल चामल पानी यहाँको पाक्छ यहाँ, घिउ, नुन, बेसार, अदुवा उहाँको पर्छ। यो नहोस् खबरदार।
यो हुने सम्भावना देखिन्छ भने नाकाबन्दीको कुरा गरिन्छ तपाईँ,
आइट तपाईँको यो देशमा कहिलेसम्म चाहिँ भएको छैन।
सङ्कटका मात्रै कुरा गर्नु तपाईँले कि राम्रो पक्ष गर्नु भएन।
हामीले गर्ने नै त्यही कुरा हो। हामीलाई यो जुन नहुन पर्ने त्यो चाहिँ होला भन्ने मात्रै हो हामीलाई खबरदार। राम्रो त गर्न पठाइदिएको छँदैछ त, गरिहाल्छ नि केटाहरूले। राम्रोको लागि हामीलाई के को चिन्ता भने? तलब दिया छ, गाडी दिया छ, क्वार्टर दिया छ, मन्त्रालय दिया छ, शक्ति दिया छ, सहयोग गर्ने संस्था दिया छ, बजेट ल्याउने अधिकार दिया छ, कर उठाउने अधिकार सुम्पिया छ।
देश बनाएर फेरि पनि चुनाव जित्दा भोट हाल्ने, अझै हाल्छौँ भनिरहेछ। राम्रोको लागि हामीलाई केही प्रब्लम छैन, राम्रो भयो भनेर धन्यवाद भन्नु नि छैन, हामी धन्यवाद दिएर बस्दैनौँ। म चाहिँ दिन्न, म त अर्कोचोटि फेरि भोट हाल्छु, उनीहरूलाई फेरि भोट माग्छु, ठोक बाई ठोक घन्टीमा भोट भन्छु। राम्रो गरेदेखि मैले धन्यवाद किन भन्नु पर्यो? अर्को चुनावमा घन्टीमा भोट हाल भन्दै भएन,
त्यसमा नेपाली कम्फर्टेबल सरकारको लागि बालेन शाहको सरकारको लागि रबि जानेछन् भारत, प्रचण्डको भनाइलाई सापट लिने हो भने कम्फर्टेबल सरकार चाहियो अब, अथवा कुनै निर्देशन चाहियो अनि कि अथवा यहाँको सरकार जहिले पनि देशी विदेशी शक्तिबाटै सञ्चालित हुन्छ त भन्ने सधैँको भाष्य छ नि, बिपीको पालादेखिको कुरा हो क्या यो।
होइन हो होइन। एउटा कुरो सुन्नुहोस्, होइन होइन, यसो यसो जम्मै आरोप नलगाउँ होइन, त्यसरी त्यो तपाईँले भने जस्तो आरोप नलगाउँ, होइन, त्यो हुँदैन। मजाले हुनुपर्छ, सुन्नु सुन्नुहोस्, मजाले हुनुपर्छ, मजाले हुनुपर्छ, सम्बन्ध राखेर, दबाबमा होइन। आजभन्दा अगाडि दबाबमा भएर टेन्सन गरे हो हामीले। जस्तो लिपुलेकबाट बाटो खनेर दशौँ वर्ष लागेर बनिए बाटो होइन, राज्यको संयन्त्रलाई तपाईँ र म पो अहिलेसम्म कहिल्यै गएको छैन दार्चुला। आफ्नै गाउँको बारीको बाटो कुन चाहिँले फाँडेर लिएर गएछ, मेरा बाउको आफ्नै सम्पत्ति मलाई थाहा छैन, गाउँको जग्गा छोडेर आएपछि। तपाईँको अहिले सोलुखुम्बुमा भएको पाखोबारीको चिलौनिया रुख काटेर कसैले लिएर गयो याद तपाईँलाई थाहा हुन्छ अहिले?
हुँदैन।
तपाईँ कुन दिन घर जानुहुन्छ त्यो दिन नदेखे पछाडि पो यहाँको चिलौनियाबाट चाहिँ खोइ भनेको दिन मात्र थाहा पाउने होइन भने त्यो त्यही बस्ने मान्छेलाई थाहा हुँदैन। तपाईँले धान खेतमा रोपिराखे भएदेखि डिलाहरू हराएको तपाईँलाई थाहा हुँदैन भोलिपल्टै, तपाईँ यहाँ हुनुहुन्छ र पो थाहा छैन त। हो, यस्तो कुरो, यो कुरो के छ भनेदेखि हामीलाई राम्रो गर्दाखेरिको कुरो रहेन। अहिलेको अवस्था के भने हामीलाई भारतसँग मैले पहिल्यै भने नि, बालेन शाह र रबि लामिछानेको सहमतिमा बालेन अझै एक वर्षसम्म अथवा यहाँ थिति नबसालेसम्म कुनै पनि देशको भ्रमणमा म नजाने, तर यसरी अहम लिएर बस्दा मित्र राष्ट्रहरूसँगको सम्बन्धमा चिसोपन आउने कन्डिसन रहेको हुनाले त्यो चिसोपन नआओस् भनेर कम्तीमा न्यानो होस् सम्बन्ध भनेर मेरो तर्फबाट प्रतिनिधि भनेर रबि लामिछाने पठाएको हो भनेदेखि त छाती फुलाए भएन भने तपाईँले र मैले
अब यतापट्टि टिओबी सुदन गुरुङ फेरि गृहमन्त्रीमा कमब्याक भन्ने कुराले चाहिँ फेरि देखायो नि त अर्कोतिरको तनाव, फेरि त्यो चाहिँ ब्यालेन्स गर्नु पर्दैन।
आउँछ। यो आउँछ। अर्को सुन्नुहोस् है, मैले त्यो ब्यालेन्स गर्नेको कुरो नि होइन, मलाई तपाईँ ढुक्क हुनुहोस्। म राजनीतिमा असम्भव कुनै पनि कुरा हुँदैन। म आजसम्म पनि सुदन गुरुङ 90% गृहमन्त्रीमा फर्किँदैन।
अब फर्किँदैन, जनताको आशा छ, चाहना छ, आउनुपर्छ भन्ने छ।
ए त्यो जनता होइन कि त्यो जनतै होइन। जसले सुदन गुरुङ नै पर्दा गृहमन्त्री चाहियो भन्छ नि, त्यो जनतै होइन, त्यो नागरिकता प्राप्त व्यक्ति मात्रै हो।
को हो त? रबि बालेन मिलाउने रातारात एउटा युवा देखिएको होइन। अहिले जुन अवस्था तपाईँले बोल्नु पाउनु भएको छ रबि बालेन मिलाउनु त उनी हुन् नि।
यहाँ सुन्नुहोस् है, किसुनजीका हेर्नुहोस् है, म तपाईँलाई दुई तिनजना नाम लिन्छु। भरत मोहनको पिए को भीम रावल हो। अनि यहाँ कतिवटा चिठी बोकेर हिँड्ने मान्छे थिए। माधव नेपालले घरमा के भाडासहित दिएर झापाका साथीहरू भेट्न पठाएको चिठीसहित पठाएको कसलाई? खड्ग प्रसाद गिरीलाई, होइन? अनि पश्चिमतर्फलाई कुरा गर्दै लिएर जान पर्ने विद्यार्थीबाट नेता बनाउनुभन्दा अगाडि चिठी बोकाउने केटो को? शेरबहादुर देउवा हो। यी जस्तो तपाईँको हाम्रो बलबहादुर राईको पिए होइन, टाइमरी कतिवटा हो, मान्नुहुन्छ नि मलाई अब त्यो हो।
हो एकदम।
यस्ता पात्रहरू पहिला हुन्छन्, हेर्नुहोस्, हुन्छन्, हेर्नुहोस् है। अब त्यस्तै तपाईँले के भन्नुभयो भनेदेखि पिए भइसक्यो मान्छे त्यो यताउति गर्दै लिएर गयो भने पछाडि त्यहाँ अराएको मान्ने मान्छे हुन्छ। मलाई लाग्दैन अहिलेसम्म बोलेका शब्दहरू प्रस्तुत गरेका प्रस्तुतिमा सुदन गुरुङलेको त्यो हैसियतपूर्ण अवस्था बालेन र रविलाई मिलाउन सकोस् या कुलमानलाई लिएर आएर एउटै टेबलमा राख्न सकोस्, त्यो क्षमता भएको सुदन गुरुङ होइन, मैले विश्वास गर्दैन।
को हो त त्यसो भएदेखि?
डाइरेक्टर अर्कै छ। यो त मैले पटक पटक भने चिनो फिल्मको चिनो फिल्मको शिवश्रेष्ठ मैले चिनेको छु, बालेन शाह। चिनो फिल्मको हिरो जोडुवा अर्को हिरो छ भुवन केसी, मैले चिनेको छु, रबि लामिछाने। अनि यहाँ अर्को पनि होला क्या, चङ्केको रोल खेल्ने गोपालराज मैनाली कि के भन्ने छ, सुदन गुरुङ।
निर्देश
अब मलाई चाहियो निर्देशक को, तुलसी घिमिरे चिन्दैन मैले।
कहिल्यै पनि।
खोइ त्यो तपाईँको मैले किन भने नि उसको हिजोको गतिविधिलाई मलाई मतलब छैन, सामाजिक कार्यलाई यताउति जम्मै छ, कि त उनीहरूसँग पहिल्यै नेक्सस भएर जोडिएको मान्छे हुनुपर्छ।
जेनजीको अगुवा पनि हो क्या, हो एउटा ठुलो छ भित्री कुरा।
केही तपाईँ ढुक्क हुनुहोस्, ऊ फिल्मका पटकथा लेख्ने मान्छे र डिरेक्सन गर्ने मान्छे फरक हो क्या, एडिटिङ गर्ने मान्छे फरक हो।
इतिहासमा ओली लगायत गृहमन्त्रीहरूलाई झ्याप झ्याप समातेर चाहिँ कारवाही गर्दा ल्याउन सक्ने क्षमता भएको गोर्खाली हो, त्यही देखिएको होइन।
हाइट त्यसको क्षमता होइन क्या भने।
बिरी पछि चाहिँ कुन मासु पछार्ने भन्ने यहाँ चाहिँ जनताको आँखा हेरेर बस्थे
पख्नुहोस् न पख्नुहोस्, राजेन्द्र खड्गीलाई राजेश हमालले पछार्ने लडाउने
हो त,
जिन्दगीमा कहिले सम्भव छ?
तर पछार्छ।
सम्भव छ? सरोज कोइरा खनालले, सरोज खनालले, अनि त्यो के अरे अझ उदित नारायण झाले, राजेश हमालले, यो विराज भट्टले, अनि अर्को के अरे अब हाम्रो त्यो के अब हिरोहरूमा दयाङ राईले, ल ल ल सिङ्गल सिङ्गल भिडौँ, राजेन्द्र खड्गीलाई एकचोटि एक दनक हानेर देखाउ यिनीहरू
अनमोल ऊ त राँगो ढाल्ने मान्छे हो नि राजेन्द्र खड्की त, उनको भनाइअनुसार।
सक्छ कसैले? तर हरेक फिल्ममा राजेन्द्र खड्गीलाई जहिले पनि हराए त तिनले। डाइरेक्टर हो क्या, अब लड त ठोक।
न
तपाईँको के अरे त्यो हाम्रो आरएन सिग्देलले कि के अरे आरएन सिग्देलले ऊ 10 जना ढाल्ने, उयो सिँगै राहो ढाल्नेलाई ऊ 10 जना फालेर उसलाई ढाल्छ। यता यहाँ सुन्नुहोस् है, मैले धेरै हिन्दी फिल्म पनि हेरेको छु। भिलेनले कुटे कुटेर लिएर गएर सर्लक लगाएर बालुवा परेर बालुवाले पुरिदियो। अनि उताबाट आमा चाहिँ आएर उठ बेटा तेरो बाउको कातिल त्यही हो, उठ भनेर तेरो बाउ मार्ने त्यही हो भने पछाडि नाकाबाट एकचोटि फुर्र गर्छ। अनि 5वटा 6वटा गोली हान्दा फ्याट यस्तो यस्तोबाट चुइएर जान्छ। त्यो लडेर भुतुकै भएर बालुवाले पुरिसकेका मान्छे उठेर गएर ती सबैलाई चकनाचुर पारेर आउँछ। सनी देओलको एउटा फिल्म हेरेको थिएँ मैले, भारत विभाजन हुनुभन्दा अगाडि, भन्थे नाम गद्दर, पुरै पाकिस्तानलाई एक्लै चुटेर नजाने केही रहन्छ, मुक्याउन जान्ने, गोली चलाउन जान्ने, ट्रेन चलाउन जान्ने, मोटरसाइकल चलाउन जान्ने, हेलिकप्टर उडाउन जान्ने, नजाने भने केही पनि छैन। अनि सुरुमा देखिँदाखेरि काला कौवा भन्दै आएर त्यो काहीँ केही नजान्ने। सनी देओलको सुरुको रोल यति सोझो कि आपको गीत गाउनलाई बोलाउने भन्दाखेरि होइन, सुन्या, गीत गाउनलाई काले कौवे तु जावा भन्दै गीत गाउँदै हिँडेको थियो, तँलाई गीत गाउने अवसर दिलाइदिन्छु भने पछाडि त्यही गीत मात्र सारङ्गी रेट्न जान्ने मान्छेलाई जिस्क्याएर लिएर गएर उसमा राखिदिए। अनि आन्दोलन पछाडि गएर प्रेम गरेर हिन्दुस्तान के पाकिस्तान गएर छ नि, पुरै पाकिस्तानी सेना प्रहरी हेलिकप्टर जम्मैलाई धुन खान बनाएर एक्लै कुटेर शिरमतिर छोरो बोकेर हिन्दुस्तान आए। हिन्दुस्तान लिएर आएको देखाएको छु मैले। यो कसले गर्छ? सुदन गुरुङ। बुझ्नुभयो नि। अब अहिले पनि मैले तपाईँलाई पटक पटक भनेको छु, यो शब्द प्रष्ट रूपमा भोलि अब 1 महिना 2 महिना अझै हेर्नुपर्छ हामीले। बालेन शाहको प्लानेट रहेछ भने हामीले भगवान् पायौँ है। फेरि यो अहिले नबोल्ने काम, जवाब नदिने होइन, निर्णय गर्ने काम गर्ने सबै काम बालेनको आफ्नै बुद्धिले गरेर छ भने नि ढुक्कले घर घर सुत्नुहोस्, हाम्रो देश बनो
अनि चाहिँ अगाडि बढ्यो।
बनिगयो नि। यतिको क्षमता भएको मान्छे हाम्रै देशमा रहेछ भने त्यहाँभन्दा कति चाहियो? यो मान्छे प्रयोग भयो भने पो अनि गयो त सकियो।
प्रयोग हो कि भन्ने मात्रै शङ्का हो। आफैले गरे भए त बनो देश।
भनौँ।
कुन चाहिँ राजनीतिमा यतिको क्षमता छ ल भन्नुहोस्। एक कदम नबोलिकन 52 लाख भोट आउने बित्तिकै अठोट सुकुम्बासी बस्ती, यत्रो विरोध निर्णय सँगसँगै अत्यादेशसँगै राष्ट्रपतिले फर्काएको, दोहोऱ्याएर फेरि ट्याक्कै पठाएको, कानुनको पाइला पाइलामा टेकिया छ, कानुनको पाइला पाइलामा टेकिया छ, सिस्टमलाई फलोअप गरेका छ। अनि अहिले बोल्दिनँ भनेर आउँदाखेरि पनि कानुनी आधारले मात्रै बोल्दिनँ भनेको छ। फेरि कानुनी आधारले सरकार प्रधानमन्त्रीले नभ्याएमा वा कार्यव्यस्तता भएमा र आउन नसकेमा, प्रधानमन्त्रीले स्वयं उपस्थित हुन नसके प्रधानमन्त्रीले तोकेको व्यक्ति आउन मिल्नेछ। कानुन बमोजिम होइन। स्वर्णिमले बोल, आज उसले के कानुन मन्त्री सोभिताले बोल, कानुनभन्दा बाहिर टेकेर कुरा गरिरहेछ बालेनले। कानुनभन्दा बाहिर हो यो,
कुनै मिस्टेक छैन,
कहाँबाट मिस्टेक छ? प्रतिनिधि आउनु पाउने भने पछाडि के को घ्याउ घ्याउ गराउँछ? सरकार सम्पर्कमा छ, सरकार सदनसँग सम्पर्कमा छ,
दायाँ बायाँ छैन।
कहाँ छ? उही प्रधानमन्त्री आएर प्याट बोल्दै भयो नि हुन्थ्यो नि, त्यति बोल्दा के जान्छ तेरो भन्न खोजे मात्रै हो मेरो, अरू केही पनि होइन। ऊ बालेन शाहले कानुन बाहिर गएको छैन। यो बालेन शाहको आफ्नै बलबुद्धिले हो भने टेन्सन लिनु पर्दैन, कसैले पनि टेन्सन लिनु पर्दैन, मैले मुख जोड्नु नि पर्दैन, मैले करार गर्नु नि पर्दैन। देश बन्यो, देश बन्यो, अगाडि बढ्यो बढ्यो, केटाहरूले सुख पाए होइन, छोरा नातिले होइन राम्रै देशमा बस्न पाए, हामीले पनि मर्ने बेलासम्म राम्रै ठाउँ हेर्न पाइन्छ, मजाले देखिन्छ। यतिको मान्छे हामीले पायौँ भनेदेखि हाम्रो देशमा योभन्दा ठुलो त जिन्दगीभर कुर्दा कोही नदेखिया, छान्दा छान्दा भेट्दै नभेटिया, कति गतिलो चिज त मभन्दा 15 वर्ष पछाडि जन्मेछ त राज्यमा।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस् त, नमस्कार।